भ्लग आज चाहिँ हामी चरालाई खाना हालिदिँदैछौँ।
चरालाई खाना हाल्न जाने अब? ल जाऊँ ल।
हजुर।
आमा छोरै आएछ त चरालाई खानेकुरा हाल्नलाई।
म पनि हाल्दिनँ आएको यहाँ छ।
ल ल हाल्ने हाल्ने हाल।
एकछिन
ए के त पकाउनु सुरु भयो?
अब गएर पकाउँदै गर्ने।
पकाउँदै गर्ने तरकारीहरू त छ नि।
तरकारी छ आज।
अनि यता चाहिँ के हुँदैछ?
झापसामा
पढाइ हुँदैछ।
हजुर पढाइ।
ल ल पढाइ गरौँ। अब एभोकाडो छ, एभोकाडो छ, यो सिमी के के छ, पकाउँदै गरौँ, खाँदै गरौँ। के दाल पकाउने?
दाल थोरै बसाउने, सिमीमा अलिक थोरै पकाउने, ऊ ग्रेभी जस्तो गर्ने क्या सिमीलाई, सिमीमा ग्रेभी जस्तो गर्ने दाल पकाउने।
थोरै बसाल्ने कि थोरै पकाउने? हजुर ए एकमा नै चाहिन्छ।
एक माना अलिक चाहिँदैन कि चाहिन्छ पनि, यो अलिक
के सिमी?
सिम केलाउला
सिमी आजको तरकारी सिमी, आलु सिमी, दाल तरकारी सबै कुरा
सबै छ। अब मिसाएर पकाउने
मिसाएर पकाउने। बसेर के लाग्यो भए हुन्थ्यो नि त,
बसेर भने फेरि बस उठ, ठिकै छ,
उठ बस भने जस्तो हुन्छ फेरि।
ठिक छ।
के भयो अरे?
हजुर पसिना आयो।
पसिना आयो अरे?
हजुर।
यस्तो बिहानको तातो घाममा पनि पसिना आयो। लुगा धेरै लाग्यो क्या? ज्याकेटहरू सर्टहरू धेरै लाग्यो होला अनिखेरि,
खै थाहा छैन।
खै थाहा छैन। पसिना आयो फेरि अलि भित्र जाँदा चिसो हुन्छ।
हजुर।
के हुँदैछ? माम पाकिसक्यो?
माम पाक्यो, अब यहाँ हाल्दैछु,
हाल्दैछु।
माम हाल्दैछु।
अनि छोराले त बाहिर खाने भने जस्तो लागेको थियो त।
बाहिर खाने अनि अघि।
बाहिर यहाँ पछाडि उसलाई लगिदिने,
अन्त ए उहाँ पुरा होटेल रेस्टुरेन्टको जस्तो बनाएको।
हजुर।
रेस्टुरेन्ट कस्ता खाने बसेर त्यहाँ उसलाई राखिदिउँ पहिला, अनि
ल ल ल रेस्टुरेन्टको जस्तो। अनि बाहिर खाने भने त छोराले घाममा बसेर पख न पख, कहाँ लिएर गएको त?
अप्ठ्यारो पक्क छोरो
अहिले बेलै भएको छैन नि।
तरकारी पनि सबै चढाइसक्यो, चढाइसक्यो।
चढाइसक्यो अरे माम? हजुर ए ल ल रेस्टुरेन्टको जस्तो स्टाइलले खानु पर्यो। कुन स्टाइलले छोरा?
हजुर। रेस्टुरेन्टको जस्तो स्टाइल।
ल ल
रेस्टुरेन्ट हो नि त यो।
ए घाममा बसेर मजाले सुरु। अब
हजुर।
टिको अचार लिनु, टिको अचार लिनु।
पानी पनि यसमा राख्दै हुन्छ। ल ल घाममा बसेर सुरु। खै हेरौँ त यता, मिठो छ त?
खै।
हजुर मिठो छ। ल ल हामी पनि बाहिर जाने।
हामी पनि जाने, छोरो एक्लै कहाँ खान्छ?
ल आज तिमीहरूलाई मैले आज बाहिर लगेर खान दिन्छु है त सबलाई आज।
हुन्छ,
ल आज खाना खान बाहिर जाने है।
हस् हस्।
ल आज सबैजना खाना खान बाहिर जाने। आज मैले छोराहरूलाई बाहिर ल्याएर भात खान दिएँ है त बाहिर। सधैँ बाहिर खाने बाहिर खाने भने यही हो बाहिर खाने होइन त। खाइयो बाहिर गएर भात, बाहिर गएर भात खाइयो होइन त आज।
हजुर। हजुर।
कहाँ गएर खाइयो?
बाहिर गएर।
ल यही हो बाहिर गएर खाने भने होइन सधैँ। ल ल मम्मीले पनि खानुभयो त बाहिर गएर भात।
मैले खाएँ नि, मैले त खाएर अचार गरेर अब यहाँ अचार
ल बाहिर गएर अझ यहाँ राइसको बाँकी नै रहेछ यहाँ।
राइस कुकर बारी छ।
ल यही हो बाहिर गएर खाने भने बाहिर जाने खाने भने यही हो बाहिर जाने।
बाहिर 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 भनेर होटल।
ए होटल रेस्टुरेन्ट त्यो नि बाहिर, यो पनि बाहिर। ल नुहाइधुवाइ गरियो अब लुगा लाउने।
गरियो। हजुर।
ल फेरि लुगा होइन, त्यो अहिले लगाएको लुगा त होइन नि, त्यही त धोको लुगा हो नि।
हजुर। होइन।
के अहिले नुहाउनुभन्दा अगाडि लगाएको लुगाहरू होइन नि।
होइन।
ल ल ल तेल ल्याएको अचार हाल्नलाई। ल ल हालौँ त हालौँ। ल
अचार यो किन कति के भन्छ सुक्खा छ।
अलिअलि अलिअलि मिलाएर हाल्नु सबैतिर। चुयो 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 त्यसो नगर्नु।
पानी हालेर
के अरे बाबु?
आज शनिबार छ भिडियो
आउने शुक्रबार पूजा भाँडामा आउनुपर्छ भन।
न किन पहिला आएन
भाँडामा परेवाले आज खाएकै छैन, खान्छ होला अलिकति। के हुँदैछ खासा खुसुक
अब यो के अरे ल्वाङ छान्ने।
ल्वाङ छान्ने। अनि म चाहिँ के खासा खुसुक गेला मैले सुनिसकेँ है। खासा खुसुक खासा खुसुक गर्ने,
घरमा गऱ्यो नि बाबाले चाहिँ अहिले बाबाले
खासा खुसुक खासा खुसुक के हो सबै? के हो यो? पोखेला है बिस्तारै।
एउटैमा उ गरिराख्ने भने अलिकति एउटा
ल्वाङहरू छान्ने।
ल्वाङहरू भयो छान्ने त, ल्वाङहरू अस्ति छाने सबै बुहार लैसकेपछि के छान्नु अब?
छ, कता कतै छ नि, सुकीमै उयो छ।
यो चाहिँ के हो?
त्यो दालचिनी खोइ, यो दालचिनी यो सबै भाँडोहरू अचारकै के हुन्छ हाल्न बाख्राले केही हुँदैन।
त्यो अचार हो बास्ना माजो होइन, केही नि हुँदैन।
छुर्पी खानुहुन्न थियो,
सानो बच्चा ल्याउनु पर्ने त हो,
खान्न म।
काजु बदाम खाने खायो भने।
सानो सानो बच्चा। त्यो ओखर्ने अब खाने हो कि किरा लाग्छ त्यो राख्ने न।
त्यस तिहारको मसला अहिले तलाग्दैछ,
हजुर
तल राख्नु।
तिहारको मसला अहिले तलाग्दैछ।
हजुर।
नरिवल र मिर्ची मिठो मिश्रिन्छ, नरिवल र मिर्ची मिठो
के अरे नरिवल र मिश्री पो खानुपर्छ, मिठो हुन्छ।
के खै
नरिवल र मिश्री मिठो हुन्छ क्या, नरिवल र मिश्री चाहिँ। चकलेट खाँदै, चकलेट के गर्दै हो?
चक्लेट खाने
चक्लेट खाँदै हेर चक्लेट त यिनीहरूको आमा छोरालाई चक्लेटको कति खानुपर्ने चक्लेट?
अझै चक्लेट। अब
कति खानुपर्ने चक्लेट?
चक्लेट नखाएको धेरै दिन भयो, त्यही भएर।
के खाँदै हो?
त्यस्ता।
पेस्ता?
हजुर।
पेस्ता खाइदे ल ल। के मुला? उतापट्टि त्यो सिधा अगाडि एउटा रातो छ कि हेर्नु त, उता अगाडि अगाडि हो, त्यहाँबाट हेर्नु त। के
के हो यो?
होइन, मैले त्यसको त्यो भित्रको त्यो कमल कमल पात पनि खाउँ भन्ने सोचिरहेको थिएँ।
कमलो होइन, छिपेकै थियो कि
वरिपरि छिप्यो भने चाहिँ भित्रको त कमल हुन्छ नि त पात।
होइन?
किन नल्याएको त मामु?
त्यो रातो त धेरै भएको छैन, त्यो भनिबस्यो।
एउटा रातो मुला चाहिँ बेला होला जस्तो थियो। यो करक्क यो अब नुन टक्क खानुपर्छ, मिठो हुन्छ कि।
त्यो हेरेर
मलाई चाहिँ मिठो लाग्छ। अब तिमीहरू एभोकाडो ल, अब यहाँ त्यसपछि अब एभोकाडोहरू छ बाबु, नचल त्यो पखाल्नुपर्छ।
पचाउँछ नि मुला। मुलाले झन् डाइजेस्ट
हस्।
अब यो फ्रुट्स टाइम भयो, फ्रुट्स टाइम।
गराउँछ।
Fruits time.
सुन त कस्तो मिठो हुन्छ है।
एभोकाडो
यो म खान्छु। यो
एभोकाडो,
यो त यस्तो मिठो हुन्छ सुन्नु त रोर लाग्यो हो।
आहा ल एभोकाडो खै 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 एभोकाडो खै खै
म त बिरामी खोज्छु।
यो नि हेर्छ।
कुहिन्छ भनेर कस्तो राम्रो भएको छ।
कहाँ कुहिन्छ एभोकाडो कुहिन्छ। के आयो?
आयो, एउटा आयो।
एभोकाडो आयो, यता के मुला आयो, सलाद आयो।
एभोकाडो आयो, अनि मुला आयो,
खै बिरेनुन नहाले?
बिरा नुन हाल छ।
किरण हाले चाहिँ त्यहाँ छेउमा नि राखेको छ।
त्यो बिरेनुन मात्र, बिरेनुनै हो र त्यो।
बिरा नुन पनि हो, नुन पनि हो।
ल राखौँ ल राखौँ ल।
किन त?
अब तिमी बस्छौ
जहाँ बसिनु भइगयो नि त्यो कुरापट्टि, जहाँ बसिनु भइगयो नि, ल बसौँ।
ल। भोलि
एभोकाडो एभोकाडो अनि सलादहरू। स्याउ पनि थियो क्या र, स्याउ नभए पुगेन भने अहिले खायो हुन्छ,
काटिन्छ
पहिला यति खायो हुन्छ।
मुला
हुन्छ
कस्तो रहेछ मुला?
दामी छ, मिठो। यस्तो गर्ने हो क्या। आज मैले यहाँबाट अकबरे नै हालेको छु। यो अकबरे चाहिँ कराक्क टोक्नुपर्छ होइन, यस्तो चोप्ने, यस्तो ल्याउने, डिप गर्ने।